नमस्कार, स्वागत छ खबरमाथा समाचारको बिहानी ब्रिफिङमा। आज मिति 2080 श्रावण 1 गते सोमबारको दिन। सुरु गरौँ अहिलेसम्मका खबरहरू। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सर्वोच्च अदालतको आर्थिक वर्ष 2078-79 वार्षिक प्रतिवेदन पेश गरिएको छ। शीतल निवासस्थित राष्ट्रपति कार्यालयमा हिजो आयोजित एक समारोहमा राष्ट्रपति पौडेल समक्ष प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले सो प्रतिवेदन पेश गर्नुभएको हो। नेपालको संविधान धारा 138 बमोजिम सर्वोच्च अदालत, न्याय परिषद र न्याय सेवा आयोगको वार्षिक प्रतिवेदन राष्ट्रिय समक्ष पेश गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। केन्द्रीय समितिको बैठकमा पेश गर्ने एजेन्डाबारे छलफल गर्न नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका पदाधिकारी र पूर्व पदाधिकारीहरूलाई बोलाउनु भएको छ। आज सोमबार दिउँसो 2 बजे आफ्नो निवासमा देउवाले छलफलका लागि बैठक बोलाउनु भएको हो। देउवाले आज पदाधिकारीसँग छलफल गरेपछि भोलि बिहान दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मासँग पुनः छलफल गर्नुहुनेछ। गत 27 असारमा बस्ने भनिएको काङ्ग्रेस केन्द्रीय समितिको बैठक साउन 2 सम्मका लागि स्थगित गरिएको थियो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले विश्वविद्यालयलाई दलीय हस्तक्षेपबाट मुक्त गर्नुपर्ने बताउनु भएको छ। हिजो प्रतिनिधि सभा बैठकमा बोल्नुहुँदै महामन्त्री थापाले विश्वविद्यालयलाई दलीय हस्तक्षेपबाट मुक्त गर्नुपर्ने बताउनु भएको हो। उहाँले सरकारले विश्वविद्यालय ऐन छिटोभन्दा छिटो ल्याउनु पर्ने बताउनुभयो। विश्वविद्यालय ऐन ल्याउन ढिलो गरेर सरकारले यसको महत्त्व बुझ्न नसकेको बताउनुभयो। विश्वविद्यालयका विधेयकहरू ल्याउँदा कार्यपालिकाले कहीँ कतै पनि हस्तक्षेप गर्न नसक्ने गरी ल्याउनु पर्नेमा उहाँको जोड रहेको थियो। उहाँले नेपाल विश्वविद्यालयलाई पुराना विश्वविद्यालयमा जस्तै दलीय भागबण्डा हुन नहुने बताउनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरण अन्तर्गत धरौटीमा छुटे लगतै केशव तुलाधर फेरि पक्राउ परेका छन्। हिजो काठमाडौँ जिल्ला अदालतले तुलाधरलाई 15 लाख रुपैयाँ धरौटीमा छाड्न अदालतले आदेश दिएको थियो। सो प्रकरणमा छुटे लगतै तुलाधर ललिता निवास प्रकरणमा पक्राउ परेका छन्। उनलाई केन्द्रीय अनुसन्धान ब्युरोले अदालत परिसरबाटै पक्राउ गरेको हो। त्यसैगरी सर्वोच्च अदालतले ललिता निवास प्रकरणमा पक्राउ परेकालाई आज सोमबार अदालतमा पेश गर्न आदेश दिएको हो। हिजो अदालतमा पेश गर्न भनेपछि समय नभइएकाले आज पेश गर्न आदेश दिएको हो। सो प्रकरणमा सञ्चार सचिव कृष्णबहादुर राउत, मिनबहादुर गुरुङ लगायतलाई आज अदालतमा पेश गर्न आदेश दिएको हो। आजबाट लागू हुने गरी हवाई भाडा दर बढ्ने भएको छ। श्रावण 1 गतेबाट आर्थिक वर्ष 2080-81 सुरु हुने भएसँगै हवाई टिकटमा लागू भएको भ्याट टिकट मूल्यमा जोडिन लागेको हो। सरकारले आगामी आर्थिक वर्ष 2080-81 मा जारी गरेको आर्थिक विधेयकमा उल्लेख भएअनुसार आजबाट हवाई टिकट 13% भ्याट लाग्ने भएको छ। वायु सेवा कम्पनीको छाता सङ्गठन वायु सेवा सञ्चालक सङ्घले आजबाट मूल्य अभिवृद्धि कर सहितको भाडादर लागू गर्ने जनाएको छ। जसमध्ये इन्धनको खर्च र यात्रु सेवा शुल्कमा सरकारले पहिलेबाट भ्याट लगाएको हुन्छ। बाँकी रहेको हवाई शुल्कमा भने सरकारले आर्थिक वर्ष 80-81 को आर्थिक विधेयकमा गरेको व्यवस्था अनुसार भ्याट लाग्नेछ। 13% भ्याट हवाई शुल्कमा लाग्दा समग्र हवाई उडानको टिकटको मूल्यमा 6% सम्मको वृद्धि हुने देखिन्छ। इन्धन खर्च र यात्रु सेवा शुल्क बाहेक रकममा 13% भ्याट लाग्दा गन्तव्य अनुसार सम्पूर्ण हवाई मूल्यमा वृद्धि हुने मूल्य बढीमा 6% सम्म रहने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले संसदमा केही डर लाग्दा विधेयक प्रस्तुत भएको आरोप लगाउनु भएको छ। उहाँले संसदमा केही नेपाल ऐन संशोधन गर्न बनेका विधेयक 2080 ले देवानी, फौजदारी, प्रशासनिक फरक फरक प्रकारका कानुन हालेर सरकारले ठूलो कमजोरी गरिरहेको बताउनुभयो। प्रतिनिधि सभाको हिजोको बैठकमा बोल्नुहुँदै सांसद गौतमले यो विधेयकमा सार्वभौमिकता, अखण्डता र शान्ति सुरक्षालाई चुनौती दिने दफाहरू प्रस्तुत भएकोले यसप्रति आशंकाहरू उब्जिएको बताउनुभयो। सरकारले देवानी प्रकृतिका, फौजदारी प्रकृतिका, प्रशासनिक प्रकृतिका लगायत नितान्त फरक फरक प्रकारका कानुनहरू पनि एउटै विधेयकमा हालेर सरकारले कार्यशैलीमा कति बचपना छ भन्ने कुरा देखाएको भान हुन्छ। डरलाग्दा नेपालको सार्वभौमिकता, अखण्डता र शान्ति सुरक्षालाई चुनौती दिने दफाहरू पनि प्रस्तुत गरेका छन्, उहाँले भन्नुभयो। सरकारले डरलाग्दा कानुन पास गराउनु शङ्काको विषय भएको उहाँले बताउनुभयो। नियतवश नै यस्ता प्रकारका कानुनहरू एउटै विधेयकमा हालेर लिएर आएको हो कि भन्नेमा शङ्का उब्जिएको उहाँको भनाइ छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दरबन्दीभन्दा धेरै भएका स्वास्थ्यका कर्मचारीलाई स्थानीय तहमा साउन 1 गतेदेखि काज फिर्ता हुन निर्देशन दिएपछि स्वास्थ्यकर्मी समायोजनको विषय फेरि चर्चामा आएको छ। दरबन्दीभन्दा बढी भएका ठाउँमा गएका स्वास्थ्यकर्मीलाई तलब खुवाउन नसकिने भन्दै मन्त्रालयले पत्र पठाएपछि स्थानीय तहले समायोजन भएरै गएका स्वास्थ्यकर्मीहरूलाई समेत थमाथम मन्त्रालय नै फिर्ता पठाउन थालेका छन्। यसैबीच बाँकेको कोहलपुर नगरपालिकाले दरबन्दीभन्दा बढी सङ्ख्यामा रहेका 16 जना स्वास्थ्यकर्मीलाई फिर्ता पठाएको छ। कार्यपालिकाको बैठकले नयाँ आर्थिक वर्ष 80-81 को साउन 1 गतेदेखि लागू हुने गरी उनीहरूलाई फिर्ता गर्ने निर्णय गरेको जनाएको छ। कोहलपुर नगरपालिकाले दरबन्दीभन्दा बढी स्वास्थ्य कर्मचारी फिर्ता गर्ने निर्णय गरेको जनाएको छ। बैतडीका आधाभन्दा बढी मुहानको पानी पिउन योग्य नरहेको पाइएको छ। स्वास्थ्य कार्यालयले मुहानको पानी परीक्षण गर्दा आधाभन्दा बढी मुहानको पानी पिउन योग्य नरहेको पाइएको छ। यहाँका खानेपानीका मुहानको पानी परीक्षण गर्दा 50.8% मुहानको पानीमा दिशामा हुने कोलिफर्म कीटाणु भेटिएको स्वास्थ्य कार्यालय बैतडीका प्रमुख योगेश प्रसाद भट्टले जानकारी दिनुभयो। अभिनेता शाहरुख ताम्राकारको मृत्यु प्रकरणको न्यायिक छानबिनका लागि चौतर्फी दबाव बढेको छ, तर प्रहरी चाहिँ ताम्राकारको मोबाइल परीक्षण रिपोर्ट कुरिरहेको छ। प्रहरी अधिकृतहरूका अनुसार मोबाइल परीक्षण रिपोर्ट आउन अझै केही दिन लाग्छ। 31 वर्षीय अभिनेता शाहरुख रातोपुल स्थित घरमा असार 28मा मृत भेटिएका थिए। राति 11 बजे खानेपानीको पाइपमा झुन्डिएको अवस्थामा उनी भेटिएका हुन्। विवाहमा गएर फर्केका परिवारका सदस्यहरूले ढोका खोल्न आग्रह गर्दा ढोका नखुलेपछि करिब 3 घण्टापछि स्थानीयको सहयोगमा परिवारका सदस्यहरू भित्र पसेका थिए। घरभित्र शाहरुख झुन्डिएको देखेपछि परिवारले प्रहरीलाई खबर गरेका थिए। श्रीलङ्कामा तिब्बती धर्मगुरु दलाई लामाको योगदानबारे बौद्धिक गोष्ठी आयोजना गरिएको छ। श्रीलङ्काको केलानिया विश्वविद्यालयले लामाको योगदानबारे गोष्ठी आयोजना गरेको हो। धर्मगुरुको 88औं जन्मदिनको उपलक्ष्यमा विश्वविद्यालयको मानविकी समाजशास्त्र एवं बौद्ध तथा पाली संकायले गोष्ठीको आयोजना गरेको हो। सतिपत्तेना अखबारका अनुसार लामा तिब्बतीका आध्यात्मिक एवं धार्मिक गुरु हुनुहुन्छ। बौद्धिक धर्मबारे उहाँले 100 भन्दा धेरै पुस्तक लेखिसक्नु भएको छ। उहाँलाई सन् 1981मा नोबल शान्ति पुरस्कार प्रदान गरिएको थियो। भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले आफ्नो मुलुकमा कुनै पनि धर्म खतरामा नरहेको बताउनु भएको छ। इन्डियन इस्लामिक कल्चर सेन्टरमा आयोजित कार्यक्रममा बोल्नुहुँदै राष्ट्रिय सुरक्षा सल्लाहकार डोभालले भारत एक समावेशी लोकतान्त्रिक मुलुकका रूपमा रहेको र यहाँ सबै नागरिकको समान स्थान रहेको उल्लेख गर्नुभयो। अमेरिकामा शक्तिशाली भूकम्प गएको छ। अमेरिकाको अलास्कामा 7.2 म्याग्निट्युडको भूकम्प गएको अमेरिकी टेलिभिजन सञ्जाल एबीसीले जनाएको छ। स्थानीय समयअनुसार शनिबार अबेर अलास्काको प्रत्यापिन नजिकै स्ट्यान्ड पोइन्टबाट 55 माइल दक्षिण पश्चिममा भूकम्प गएको राष्ट्रिय मौसम सेवाले जानकारी दिएको छ। यसअघि भूकम्पको तीव्रता 7.4 म्याग्निट्युड मापन गरिएको अमेरिकी भूगर्भविक सर्वेक्षणले जनाएको छ। अलास्काको कोडियाक क्षेत्रमा भूकम्पको जनाउ दिन साइरन बजेको अमेरिकी सञ्चार माध्यमले जनाएको छ। अमेरिकी मौसम सेवाको सुनामी चेतावनी केन्द्रले सुनामी आए पनि यसबाट कुनै जोखिम नरहेको जानकारी दिएको छ। नेपाली स्की सङ्घको हिजो सम्पन्न पाँचौं साधारण सभाले जीवन राम श्रेष्ठको अध्यक्षतामा 19 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। साधारण सभाले निर्विरोध रूपमा नयाँ कार्य समिति चयन गरेको हो। नवनिर्वाचित सङ्घको उपाध्यक्षमा राजु बाबु श्रेष्ठ, शम्भु लामा, माधव अर्याल र रमा भट्टराई हुनुहुन्छ। महासचिव विजय श्रेष्ठ, सचिवमा बसन्त कार्की र शान्तामाया परिवार तथा कोषाध्यक्षमा जितेन्द्र श्रेष्ठ निर्वाचित हुनुभएको छ। दोस्रो मैत्रीपूर्ण फुटबलमा हिजो नेपाल र बङ्गलादेशले गोलरहित बराबरी खेलेको छ। दुईवटा मैत्रीपूर्ण फुटबल खेल्न हाल नेपाली टोली बङ्गलादेश भ्रमणमा रहेको छ। नेपाली टोलीले आगामी एसियाली खेलकुद प्रतियोगिताको तयारीका लागि बङ्गलादेशसँग मैत्रीपूर्ण खेल खेलेको हो। यसअघि खेलिएको पहिलो मैत्रीपूर्ण खेल 1-1 गोलको बराबरीमा सकिएको थियो। पहिलो मैत्रीपूर्ण खेलको अन्तिम समयमा नेपालका लागि सावित्रा भण्डारीले जवाफी गोल गर्नुभएको थियो। र लियोनल मेस्सीले मेजर लिग सकर इन्टर मायामीसँग 2 वर्षका लागि सम्झौता गरेका छन्। लामो समयको प्रतीक्षापछि मेस्सी र अमेरिकन क्लब मायामीबीच सन् 2025 सम्मका लागि सम्झौता पत्रमा हस्ताक्षर भएको हो। मायामीका सहमालिक डेभिड बेकामले मेस्सीसँगको सम्झौतालाई सपना साकारको संज्ञा दिएका छन्। पहिलो पटक युरोपभन्दा बाहिरको क्लबबाट खेल्न लागेका मेस्सीले आफ्ना लागि यो सुनौलो अवसर भएको प्रतिक्रिया दिएका छन्।
खबरमाथा समाचार आजको लागि यति नै। भोलि पुनः खबरमाथा समाचारका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।